तस्मै नमो भगवते पुरुषाय भुम्ने विश्वाय विश्वगुरुवे परदेवताय नारायणाय ऋषये च नरोत्तमाय हंसाय संयत गिरे निगमेश्वराय। ऐश्वर्यशाली परमपुरुष सर्वव्यापी विश्वरूप विश्वका परमगुरु एवं परम देवता हंसस्वरूप वाणीलाई आफ्नो वशमा राख्न सक्ने मुनिरूपधारी श्लोकका आराध्य भगवान नारायण तथा ऋषि श्रेष्ठ पुरुषलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल माघ शुक्ल पक्ष षष्ठी तिथि, उत्तर भाद्रपद नक्षत्र, माघ महिनाको 10 गते आज शनिबार। तदनुसार 24 जनवरी 2026 कौलवकर्ण धूम्रयोग, मीन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 41 पलाको रहेको छ। प्रातः सूर्योदय 6:56 हुनेछ भने सूर्यास्त 5:37 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज नयाँ अवसरको खोजीमा केही नयाँ सम्झौताहरू गर्नु पर्ला। गरेका काममा तत्काल लाभ उठाउन नसकिएला। स्वास्थ्य कमजोर रहनाले काममा जुट्न नसकिएला। दाम्पत्य जीवनमा भने सुमधुर रहनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। विभिन्न भौतिक साधनको कमीले कार्यमा बाधा पुर्याउनेछ। महत्त्वपूर्ण निर्णयहरूमा आफ्नो अभिभावकबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला। नोकरी वा पेसामा भने प्रभाव बढ्नेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। आफ्नो बोलीमा संयमता अपनाउनुहोला। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज भगवानको आराधनाबाट दिनको सुरुवात गर्दा दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पनि पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन मिल्नेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि सद्बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउनेछ। राशि कर्कट। आज तपाईँको शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा पनि वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सोचे जस्तो सफलता मिल्नेछ। व्यक्तिगत आलस्यताले काममा धोका पाइएला, तर वैदेशिक यात्राको प्रक्रिया अघि बढाउन सफल भइनेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन आनन्दित हुनेछ। राशि सिंह। आज नयाँ ज्ञानले अध्ययन अध्यापनमा उत्साह दिलाउनेछ। समाजमा मान सम्मानमा वृद्धि हुनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। कार्यक्षेत्रमा पहिले भएका कमजोरीहरूलाई सच्याउने समय रहेको छ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पनि पाइनेछ। प्रियजनको साथले दिन रमाइलो उत्साहवर्धक रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वाद विवादमा भने नपर्नुहोला।
राशि कन्या। आज धार्मिक गतिविधिमा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क रहला। सेयर बजारबाट लाभार्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउने समय छ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने अवसर जुर्ला। लामो समयदेखि रोकिएका कार्यहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। शिक्षा क्षेत्रमा इच्छित सफलता पाइने सम्भावना देखिन्छ। राशि तुला। आज कार्यक्षेत्रमा अरूको भर पर्दा दुःख पाइनेछ। व्यापार लगायतका आर्थिक क्षेत्रमा भने जस्तो लाभार्जन गर्न नसकिएला। स्वास्थ्यलाई लिएर सजग रहनुहोस्। आफ्नो कार्य स्वयं गर्ने प्रयास गर्नुहोला। आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्, सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक। आज उच्च शिक्षाको क्षेत्रमा इच्छित फल पाइनेछ। तपाईँको आज पाचन तन्त्र र मानसिक स्वास्थ्यमा गडबडी देखिन सक्छ। अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। राजनीतिक क्षेत्रमा सामान्य मतभेदको भने सम्भावना सामना गर्नु पर्ला। पारिवारिक जीवनमा मिश्रित फलदायी रहनेछ। लगनशीलताले समस्या सुल्झिनेछ। राशि धनु। प्रारम्भमा उतार चढाव भए तापनि जनसम्पर्क र सामाजिक सञ्जालमा तपाईँको छवि सुदृढ हुने समय रहेको छ। राजनीतिक क्षेत्रका लागि भने समय चुनौतीपूर्ण हुन सक्छ। सहकर्मीहरूको समर्थन र प्रयासले तपाईँलाई कठिनाईहरू पार गर्न सहयोग पुर्याउनेछ। मध्याह्नपछि आर्थिक सुधार आउनेछन्। लगानीका अवसरहरू पनि प्राप्त हुनेछन्। यथासम्भव सजग र विवेकपूर्ण निर्णय लिनु महत्त्वपूर्ण हुनेछ। चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। राशि मकर। आज मिश्रित फलदायी समय रहेको छ। समयको माग अनुसार चल्न नसक्दा दुविधा युक्त रहन सक्छ। जीवनमा नयाँ योजना सुरु गर्न समय पर्खनु पर्ला। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। समर्पणको भावनाले प्रेममा सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। तीर्थयात्रा वा कुनै धार्मिक अनुष्ठानमा सहभागी हुने अवसर मिल्नेछ। राशि कुम्भ। आज कर्मक्षेत्र बलवान रहनाले कर्म प्राप्तिका योग देखिन्छन्। आर्थिक मुद्दा मामिलामा सावधानी अपनाउनु होला। साहसिक कार्यमा मन प्रवृत्त रहनेछ। पद प्रतिष्ठामा अभिवृद्धिको योग देखिन्छ। नयाँ व्यावसायिक मार्ग मिल्नुका साथै सुखद भ्रमणका अवसर पनि प्राप्त हुनेछन्। बिस्तारै परिस्थिति अनुकूल हुँदै जानेछ। जीवनमा नयाँ योजना सुरु गर्न अनुकूल समय आउने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा राम्रो सफलता मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। आज साझेदारीमा भएका व्यवसायले केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ, जसका लागि स्पष्ट संवाद र सोच विचारपूर्वक निर्णय लिनु उचित हुनेछ। व्यवसाय र रोजगारमा नयाँ अवसरहरू मिल्नेछन्। शिक्षा क्षेत्रको मेहनत सफल हुनेछ। बिना सोचेर अरू वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। अब श्री स्वस्थानी परमेश्वरीलाई हातमा पुष्प लिएर पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्त्वन्यन्ति देव्यस्तवै वेदै साङ्गपदः क्रमोपनिषदर गायन्ति यं सामगा। ध्यान वसिगतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबल सन्मुक्तं बलि शोभिता। सर्वज्ञान निधान पुस्तकधारा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा त्वमां वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी भन्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त चाहिँ श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्नुभयो। महादेव र जालन्धरको अघोर सङ्ग्राम युद्ध भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसँग युद्ध गर्न नसकी जालन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। मायादेव पनि आकाशमा गई युद्ध गर्न लाग्नुभयो। त्यस पछाडि जालन्धरको शक्ति क्षीण भएको पाई विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने थाहा पाई हातमा रहेको त्रिशूल लिई तीन आँखाबाट आगाको ज्वाला निकाली महाक्रोधित भई त्रिशूलले जालन्धरको छातीमा भेदे। त्रिशूलको वेदनाले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्दले पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नो स्वामी जालन्धर मरेको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था चाहिँ भयो, तपाईँ बिना म प्राण कसरी राखुला भनी केश फिजाई विष्णुको मुखतिर हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गर्दा मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भई रहनु परोस्, ढुङ्गो भई रहनु परोस्, यति चार थोक श्राप दिए भने जालन्धरसँग सती भई वृन्दाले प्राण छाडिन्। हे अगस्तमुनि, पति व्रताले श्राप दिएकी हुनाले त्यो विष्णुलाई श्राप लाग्यो। झार हुनु परोस् भनेकोमा तुलसी, घाँस हुनु परोस् भनेकोमा कुश र कल्पवृक्ष भई रहनु परोस् भनेकोमा पिपल र ढुङ्गो भई रहनु परोस् भनेर श्राप दिएकोमा शालिग्राम भई रहनु पर्यो। यसै अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण रूप हुन् भनी सकलले पूजा गरेको हो। हे अगस्तमुनि, अब पातालका कुरा जाने म बताउँदछु, तिमी एकाग्र भएर सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल यस्तो रसातलमा चाहिँ पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान, अनेक प्रकारका रत्नहरू जडिएको सुवर्णमय असङ्ख्य जने सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलिकनाग र करुणानाग नागिनहरू रहेका अश्वत्थामाले त्यहाँ पुगेपछि, हे शेषनाग हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार चाहिँ गर्न म यहाँ आएको हुँ। यति अश्वत्थामाको वचन सुनि शेष नागले भने, हे ऋषि, यहाँ उस्ता दुखी त चाहिँ छैनन्। त्यस वनका नगिचमा शङ्खचूर्ण, रत्नचूर्ण, कृपादत्त, धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोध्याउ। यति शेष नागले भनेको सुनि अश्वत्थामा ऋषि नागिनीहरू छेउ गए। नागिनीहरू दुखी हुँदा पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब कसो गरौँ, कता जाउँ भनी चारैवटीले म त घर छाडी वनमा बसी दुःख गरी बसे। 12 वर्ष बित्यो र पनि नागहरूले नागिनीको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। यस्तो अवस्थामा परेका ती नागिनीहरूलाई खोजी गर्दै हपार्दै चाहिँ गए। नागिनीहरूले को हपार्छ भनी गुफाबाट बाहिर निस्की हेर्दा अश्वत्थामा ऋषिलाई देखे र अनि भने, हे ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो भनी सोधे। तब ऋषि भन्दछन्, हे नागिनी, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनलाई उद्धार गर्न भनी आए भनी अश्वत्थामाले भनेको सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीलाई त्यो व्रत अवश्य चाहिँ गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सम्पूर्ण सबै विस्तार चाहिँ गरी आदरपूर्वक उनलाई आसनमा बसाले। अश्वत्थामा ऋषि भन्दछन्, हे नागिन हो, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि म बताउँदछु, सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त जने रही, एक चित्त रही मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 नाना जातका फलफुल सगुन समेत नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन सिन्दुर फुल पहिराउनु, धूपदीप नैवेद्य वस्त्र भेटी चढाउनु, पूजा सकेर अर्घ दिनु, ध्यान जप गर्नु। त्यस पछाडि प्रसाद झिक्नु र अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई चाहिँ दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई चाहिँ दिनु, मित छोरा पनि नभए जुन कामना गरी आफ्नो व्रत चाहिँ गरेको छ, मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बहाइदिनु, 100 रोटी आफूले फलाहार चाहिँ गर्नु, रात्रिमा जागरण बस्नु, तब दुःख नाश होला, नागहरू पनि आइपुग्नन् भनी अश्वत्थामा ऋषिले भनिसकेपछि नागिनीहरू बहुत खुसी भई, हे ऋषि, हामी स्त्री जातिहरूलाई यस्तो ज्ञान कहाँबाट आउँथ्यो, तपाईँ बसी व्रत गराउनुहोस् भनेर हामी त अभागिनीहरूको उद्धार गरी बक्स्नुहोस् भनी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यस पछाडि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन समस्त सामग्री तयार गराई पूजा गराइसकेपछि ऋषिले भने, हे नागिनी हो, अर्घ दिई ध्यान जप स्तुति गर।
नागिनीहरूले पनि ऋषिको आज्ञा अनुसार स्तुति गरी अर्घ दिई। तब स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भई, हे नागिनी हो, तिमीहरूको भक्तिदेखि म सन्तोष भएँ, वरदान ल्याऊ भनिन्। यति परमेश्वरीले भनेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रो सबै दुःख नाश गर, फेरि हाम्रा स्वामी नागहरू पनि चाँडै आइपुगुन् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। प्रसाद झिक्न लाग्दा नागहरू पनि परमेश्वरीका प्रभावले आइपुगे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा दिएर नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई परम आनन्दले रहँदा भए भन्ने यो अध्यायमा हामीले श्रवण गर्यौँ। अब हातमा पुष्प लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलम्बः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभय रन्तो ब्रह्मण सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधन सन्तो जीवन्तो शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दतु सारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिर्देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवतीं निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।